हेलो नमस्ते सबैजनालाई। सो मेरो भिडियोमा स्वागत छ। अहिले चाहिँ म जाँदैछु खानेपानीको लागि, पानी तान्नको लागि। मैले पहिले चाहिँ एकचोटि भिडियोमा पनि देखाएको थिएँ, हाम्रो खानेपानी कुलुङ कोटमा पुऱ्याएको मैले देखाएको थिएँ नि। हाम्रो आजभोलि पालो आएको छ। 2-3 दिनको बिरामीको थकानपछि अलि निको भएको छु म, अनि त्यही भएर हिँड्न सकेँ। अनि ठ्याक्कै हाम्रो खानेपानीको पालो पालो 10-10 दिन हुन्छ नि त खोल्ने पालो, अनि त्यस भएर हाम्रो पालो छ। यस्तो जङ्गल जङ्गलको बाटो जाँदैछु म आज अहिले। यो हाम्रो बतासे भनेको बाटो छ, यही बाटो जाँदैछु म सिधै उता धारामा। धारामा गएर पानी तान्नु पर्ने हुन्छ। अहिले दिउँसो बेलुकाको 4 बजिसक्यो। अरू सबैले बिहान बिहानै गएर खोल्छ होइन, तर बिहान जाँदाखेरि चाहिँ पानी कहिले पानी पर्छ अनि शीतहरू हुन्छ, बाटोहरू चिप्लो चिप्लो हुन्छ, त्यही भएर म जाँदैन। अनि अलि जान लाग्यो। लाइन पनि छ होला, लाइट भएन भने कामै हुँदैन। ल यहाँबाट म भुवानबाट निस्किँदै सिधै जान्छु धारामा। यहाँबाट लाग्छ मलाई अझै आधी घन्टा जति लाग्छ होला धारामा पुग्नको लागि। गाह्रो छ पानी खानको लागि पनि, के गर्ने, आफ्नो पालो यसै गर्नै पऱ्यो। फेरि एकचोटि गरेपछि फेरि 6-6 महिनामा आउँछ, वर्षमा दुईचोटि। त्यसपछि त फेरि आनन्दले पानी खान पाइन्छ नि त, नत्र फेरि पानीको समस्या हाम्रो गाउँमा पहिला लास्टै अभाव थियो पानीको, अहिले चाहिँ बल्ल सुविधा भयो पानीको। ल यो आइपुग्यो रोडमा। यो चाहिँ हाम्रो गाउँबाट डाइरेक्ट बेल भन्ज्याङ जाने, बेल भन्ज्याङ झर्ने रोड है। यस्तो हिजो आजको पानीहरूले यस्तो बाटो बिग्रियो। देउराली आइपुगेपछि अहिले चाहिँ हाम्रो गाउँको सबैभन्दा सुन्तला फल्ने ठाउँ भनेको यहाँ यतातिर है, यता माथि नि डेन्जरै सुन्तला हुन्छ। यहाँबाट अब सिधै बाटो बाटो जाने, यसो बाटोतिर चराहरूको भेटिन्छ कि भनेर पनि मैले गुदेल बोकेर आएको छु। मैले चरा नमारेको धेरै भइसक्यो, आजभोलि त पार्दैन पार्दैन। यसो बाटो बाटो कुखुरा पायो भने भनेर लिएर आएको हो। हिँड्दा हिँड्दा मैले चाहिँ बाटो बिराउला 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 जस्तो भइसक्यो, बाटै छैन कता हो कता। यस्तो तल हो कि माथि हो, तल पनि बाटो जस्तो देखेँ, माथि पनि बाटो जस्तो देखेँ, तर बाटो चाहिँ कतातिर हो। सो अब चाहिँ म आधाभन्दा पनि धेरै बाटो हिँडिसकेँ, अब एकछिनपछि आइपुग्छ होला। अलि आइपुग्यो म चाहिँ यहाँ ट्याङ्कीमा। गाइज यो चाहिँ 3000 लिटरको ड्रम हो, ड्रम भन्ने अब ट्याङ्की भन्ने ड्रमै हो, यति ठुलो हो 3000 लिटरको। सो यता चाहिँ ओभरफ्लो पानी गइरहेको छ है, यहाँ देख्नुहुन्छ ओभरफ्लो पानी। यहाँबाट पनि ऊ यहाँ माथि ट्याङ्की छ, त्यहाँ तान्नको लागि बनाएको। त्यो पानी खान पनि हुन्छ है चाहिँ, हेर्नु म खान्छु। यो हाम्रो गाउँको पानी सबैभन्दा ब्यास 14को, हाम्रो चाहिँ ब्यास 14 पर्दैन, ब्यास 14को सबैभन्दा मिठो पानी है हाम्रो गाउँको चाहिँ यो। ल यो चाहिँ यहाँ मोटरबाट तानेको हेर्नु, रुख रुख बाँधेर लिएर आएको छ, रुखमा बाँधेर। अनि यहाँ उताबाट यो चाहिँ मूलको पानी आएको हो ट्याङ्की भर्नको लागि। अनि यो चाहिँ मोटरले तान्ने माथि ट्याङ्की। म यहाँ खोलेर पनि देखाइदिउँ अलिअलि। ओहो यहाँ त ढुसी लाग्न लागेको छ। यहाँ चाहिँ सेफ्टीको लागि भनेर राखेछौँ। यहाँको पानी बनेको, माथि ट्याङ्कीको पानी सानो आउँछ नि, यहाँबाट तान्ने भनेर बनाएको। यो चाहिँ अलि लामै छ यसको कहानी चाहिँ म पछि भन्छु। अहिले चाहिँ म जान्छु माथि ट्याङ्कीमा, हाम्रो मेन ट्याङ्की माथि कुलुङ कोटमा तान्ने पानी हो। त्यहाँबाट म देखाउँछु तपाईँहरूलाई। पुरै माकुराको जालै जाल रहेछ यहाँ, बिचरा भत्काउनै पर्ने भयो, भाग्यो। बाटो पनि बनाएपछि त के गर्नु त है, हामी पनि जानु पर्यो। ल गाइज फाइनली आइपुग्यो हाम्रो मेन धारा, धारा भन्दा नि मेन ट्याङ्कीमा। यहाँबाट सुरु हुन्छ हाम्रो गाउँमा खानेपानी योजनाको सुरुवात भन्नाले अब यहाँबाट चाहिँ सिधै माथि कोटमा गाउँमा जाने पानी यही हो। यहाँ बिजुलीको पोल चाहिँ हामीले ओ वहाँबाट लिएर आएको छु नि। एकचोटि यो बिजुलीको पोल ढलेर हामीले यस्तो मेहनत गरेँ कि यस्तो मेहनत गरेँ, मैले त कहिले बिर्सिनँ। ऊ ठ्याक्कै त्यो पहिरो गएको देखिरहेको छु नि अलिअलि सेतो सेतो, हो त्यहीँनिर पोल ढलेर 2-3 महिनै पानी नखाइकन बसेको रहेछ। ठ्याक्कै म फेरि त्यतिखेर इन्डिया थिएँ, इन्डियाबाट आउँदाखेरि अनि मैले त्यो सामानहरू लिएर आएँ, सुखौराबाट लिएर आएको थिएँ। ल अब चाहिँ म खोल्छु पानी। हाम्रो मम्मीहरूले पनि थाहै छैन यो पानी कसरी खोल्छ भनेर। अनि यो भिडियो हेरिसकेपछि मम्मीहरूले पनि अलिअलि मेसो आउँछ भने पनि जान्छ होला। त्यही भएर म यो भिडियो बनाएको कारण पनि त्यो हो। हाम्रो मम्मीहरू पनि कहिले कहिले आउनुपर्छ नि त, म एक्लै आउनु भ्याउँदैन, कहिले कहिले कता जानुपर्ने हुन्छ। त्यही भएर मम्मीहरूले सिकाउनको लागि अब मम्मीहरू चाहिँ अहिले आउन टाइमै मिलेन। जे भयो नि अब सबैभन्दा पहिला चाहिँ यहाँ ट्याङ्कीमा हेर्नुपर्छ है। फर्स्ट भनेको यो ट्याङ्कीबाट ए पानी ल है, पानी चाहिँ अहिले चाहिँ यति छ, फुल छ, यति नै हो पानी। यहाँबाट ओभरलोड भयो भने तल जान्छ। अनि त्यो अघिको ट्याङ्की, त्यो पाइपको ट्याङ्की, ए प्लास्टिकको ट्याङ्की थियो नि 3000 लिटरको, त्यो चाहिँ यहाँ यो छ, यो पाइप तलबाट ल्याएको। त्यहाँ मोटर यहाँभित्र छ, अनि पानी चालु गरेर यो चाहिँ यहाँ हाल्ने हो। मेन ठुलो मोटर चाहिँ यहाँभित्र छ। अब म देखाउँछु यहाँभित्र। यहाँ लेखेको कृपया फोहोर नगरिदिनु होला, कुलुङ कोट भनेर लेखेको छ है। यो चाहिँ कसले लेखेको गेस गर्ने गाइज, हाम्रो गाउँको ह्यान्डराइटिङ कसको राम्रो हुन्थ्यो मलाई थाहा छ, तर नाम चाहिँ भन्दिनँ। सो देखाउँछु अहिले चाहिँ म यहाँ भित्र चाहिँ यस्तो छ है। अब पानी हाम्रो यहाँबाट मोटरबाट तानेपछि सिधै माथि जान्छ। ल सुरु गरिदिउँ है त गाइज, हाम्रो पानी कसरी मोटर चालु गर्छु भनेर। अहिले चाहिँ मैले यो पानी चाहिँ डाइरेक्ट कोटमै लाने बनाइराखेको छु, माथि ट्याङ्कीबाट अन गरेर। सो गाइज सुरुमा चाहिँ यो ओपन गर्नुपर्ने हुन्छ, यो अफ छ नि त, सिर्फ यसलाई मात्रै माथि धकेल्ने नि अन। गाइज अन भयो होइन, अन भएपछि यहाँ तिनवटा बत्ती बल्न पर्ने हो, तर एउटा बत्ती चाहिँ जलिसकेको, यो चाहिँ नबलेको कारण छ, यो चाहिँ थाहा भएन किन बलेन, तर तिनटै लाइट जल्नुपर्छ, तर दुइटा मात्रै जले। तर यसको सिस्टम कस्तो हुन्छ भने मलाई लाग्छ यही जले नत्र तिनवटा फ्युज जलेन भने मोटर कामै गर्दैन। सो गाइज यो भयो, अन भयो। अब यहाँ पनि अन गर्नुपर्ने हुन्छ, यहाँ पनि यो एकैचोटि तिनटै सबै हुन्छ। अनि यो भयो, यो पनि अन हुन्छ। यो चाहिँ अलिक साह्रो छ है, यो चाहिँ अलिक धकेल्नै पर्ने हुन्छ मजाले। ए ल यो अन भएपछि ल यताको पनि बटनहरू अन गर्नुपर्ने हुन्छ है। अब यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि अलरेडी यो चाहिँ अनै रहेछ, खास यसलाई पनि अफ गरेर राख्नुपर्ने हो है, यो चाहिँ अन रहेछ। सो अब यो अन गर्ने, ल गाइज अन भयो है, पानी चढ्यो। अब हामीले के हेर्नुपर्ने हुन्छ भने यो चाहिँ यो भनेको यो पनि मोटर हो, यो चाहिँ तल ट्याङ्कीको मोटर, यो चाहिँ केही नगर्नुपर्ने हुन्छ। अब हेर्नुपर्ने हुन्छ यहाँनिर गाइज। अब माथि हेर्ने मान्छे त थाहै हुँदैन कति पानी छ, पुग्यो भऱ्यो भरेन भनेर। तर यो पानी चाहिँ ऊ यहाँ तल तल पुगेपछि बन्द गर्नुपर्ने हुन्छ मोटर, किनभने अब पानी हुँदैन नि त, सकिन्छ। अनि यहाँ पानी सकियो भने फेरि पानी गाउँमा कम पऱ्यो भने चाहिँ हामीले यो तलको त्यो 3000 लिटर भएको पानी यो पाइपबाट आउँछ, अनि यो पाइप चाहिँ यहाँभित्र हाल्ने, त्यसपछि यो साइडतिरको मोटर यही होला सायद, यो अन गर्ने, यो अफ छ अहिले, यो अन गर्ने। त्यति अन गरिसकेपछि यहाँनिरको पानी पनि यहाँ झर्छ है। त्यो चाहिँ अहिले म देखाउँदिनँ भयो, त्यो अहिले चाहिँ जरुरत छैन, तर एक दिन जरुरत परेको दिनमा चाहिँ म देखाइदिन्छु त्यो पनि। ल यति नै है हाम्रो पानी तान्नको लागि।
विशेष गरेर हाम्रो मम्मीको लागि देखाउनु पर्ने हुन्छ, कहिले कहिले मम्मीहरू अनि गाउँको मान्छेहरू त्यो बिर्सेको छ भने यो भिडियो हेरेर अलिअलि सहयोग मिल्छ कि भन्ने मात्रै बनाएको नि, नत्र खासै त्यस्तो त हुँदैन है। ल है गाइज, मेरो पछि पछि यहाँ एउटा कुकुर आएछ, अनि अर्को पनि आधै कता गयो, ऊ यहाँ रहेछ यता दुईवटा कुकुर। यिनीहरू बाँदर, यिनीहरूको काम भनेको बाँदर लखर्ने हो कि, तर बाँदर लखर्ने छोडेर मेरो पछि पछि आइरहेछ। अब मलाई लाग्छ यहाँ यो पानी कम हुनको लागि आधी घन्टा लाग्छ, आधी घन्टा लाग्दैन, 15-20 मिनट लाग्छ होला। त्यसपछि मोटर अफ गर्ने अनि घर जाने माथि। ल गाइस, कुकुरले पनि एक निन्द्रा पुरा गरिसक्यो। अब पानी पनि लगभग लगभग आधी घन्टा हुन लागिसक्यो म बसेको। पानी अब यहाँ तल यति कम भइसक्यो है, तल पुगिसक्यो। अब मैले मोटर बन्द गरिदिन्छु। अब मोटर बन्द गर्ने सिस्टम पनि हेरिदिनु होला है। ल है गाइज, अब चाहिँ मोटर बन्द गर्ने सिस्टम चाहिँ जुन मैले लास्टबाट स्टार्ट गरेको थिएँ नि, लास्टमा त्यहाँबाट सुरु हुन्छ। सुरुमा चाहिँ यो अफ गर्नुपर्ने हुन्छ। ए यो सरी है, यो चाहिँ अफ है। सो यो अफ भयो। यो तिनटै तल झार्ने पनि हुन्छ, अफ अफ अफ। अब यो पनि अफ गर्ने पनि हुन्छ है, अफ। ल फाइनली अफ भइसक्यो सबै। यो बत्ती पनि एकछिनपछि अफ हुन्छ यो चाहिँ, अनि यो पनि अफ, अनि यो पनि अफ गरेपछि भ्याइयो। त्यसपछि ढोका पनि अफ गर्ने होला है। ल काम सकियो। यहाँ पानी चाहिँ उता अर्को नयाँ मूलबाट आएको पानी हो, यहाँ भरिराख्छ रातभरि। ल गाइज, फाइनली भइसक्यो काम चाहिँ पुरा। अब म जान्छु डाइरेक्ट कोर्टमा। सो कोर्टमा पानी कतिको भरियो या भरे छैन भनेर म पनि देखाउँछु त्यो पनि। अब सिधै जान्छु, यो बन्द गरेर म कोर्टमा।